यहाँहरू सबैलाई नमस्कार। मेरो घर अछाम जिल्ला कमलबजार नगरपालिका वडा नम्बर 5 साबिकको कुइका 4 तोलीखेतमा पर्दछ। हाल म भारतको मुम्बईमा छु। म 2052 सालबाट तरकारी खेती गर्दै आएको मान्छे हुँ। 52 सालबाट यता तरकारीमा केटाकेटीको पढाइ खर्च अनि आफ्नो घर व्यवसाय खर्च, ठुलो काम गर्न केही नसके पनि घरायसी खर्च चलेको मजाले अर्ग्यानिक तरकारीहरू आफ्ना गाउँका दाजुभाइमा स्थानीय बजारहरूमा खुवाउने गरेको थिएँ। यो समयमा न त गाउँमा बस्ती छ, न त गाउँमा भोज भतेर शुभ कार्य छैट नवानिहै हुन्छ। मान्छे व्यस्थापित भएर कोही सहरतिर, कोही काठमाडौँ र कोही खाडी मुलुकतिर भागे। अब गाउँमा मान्छे छैन। तरकारी खेती गरेको यातायातको सुविधा थिएन, तैपनि गाउँमै खपत भएर आफ्नो खर्च घरायसी व्यवसाय र गाउँका आफ्नै दाजुभाइ नानीलाई अर्ग्यानिक तरकारी खुवाइरहेको थिएँ र आफ्नो घर खर्च चलेको थियो। अब गाउँमा बस्ती नभएर गाउँ सुनसान छ अनि बनाएको तरकारीहरू मेहनत गरेर वन्यजन्तुहरूबाट जोगाएर तरकारी फलाउनुपर्छ। त्यो फलाएको तरकारी न त बजार छ, न त यातायात छ, न त त्यहाँ कृषि विज्ञ छ। आफ्नै अनुमान र आफ्नो दिमागले आफैले फलाएको तरकारी न त्यहाँ कृषि विज्ञ छ, न बजार छ, न यातायात छ। त्यही भएर गत साल काँक्राहरू फलाएँ, त्यस्तै कुहिएर कुहाउन बाध्य भएँ। आफ्नो मान्छेलाई केही दिन सक्ने र आफ्ना गाउँका खान सक्ने मान्छेले केही खाए, नखाएको कुहिएर खेर गयो। अर्को पिँडालु 10 क्विन्टल जति पिँडालु कुहिएर खेर गयो। अदुवा त्यसरी कम्पोस्ट मलमा परिणत भयो। यसरी लगाएका हरेक तरकारीहरू बजार नपाएर र यातायातको सुविधा नभएर त्यसै कुहिएर खेर गएको छ। मेरो सोच भनेको म आफ्नै गाउँका दाजुभाइलाई दुई चारजनालाई रोजगारी दिन सक्ने, दिनुपर्छ भन्ने मान्यता र दिने पनि थिएँ, तर अहिले आफै बेरोजगारी भएर भारतमा मजदुरी गर्न बाध्य छु। यसरी म जस्ता हजारौँ किसानहरूको समस्या जुन छ, संस्थाले लगानी गरेर बनाएका कुलाहरू, संरचनाहरू, लाखौँ रुपियाँ खर्च गरेर बनाएका टनेलहरू, कुलोहरू, ती पोखरीहरू, ती पाइपहरू अहिले त्यस्तै एउटा विस्थापितमा छन्। मलाई नेपाल सरकार, म जस्ता कैयौँ किसान दाजुभाइहरूको समस्या छ। नेपाल सरकार र नयाँ पार्टी र पुराना पार्टी कसैले संयुक्त गरेर हाम्रो चाहिँ तरकारी व्यवस्थापन, तरकारी बजार बजारीकरण र यातायातको व्यवस्था भए आफ्नै गाउँमा गएर अर्ग्यानिक तरकारी फलाएर आफ्ना दाजुभाइ आफ्नो देशमा मुहार फेर्ने, ती काउलीका प्लटहरू, टमाटरका प्लटका प्लटहरू लगाउने ठुलो धोको भएर साबिकको कमल बजार 5 को विकासको एउटा देशको एउटा मुहार फेर्ने ठुलो धोको छ, यही भन्न चाहन्छु। र म जस्ता किसानहरूको समस्या कृषि विज्ञ, यातायात, उन्नत जातको बिउहरूको व्यवस्था होस् र तरकारी बजारीकरणको व्यवस्था होस्। तरकारी बजारीकरण नभए कोल्ड स्टोरहरू बनोस्, हामीले फलाएको तरकारी त्यो ठाउँमा हामीले राख्न पाऊँ। हामीले जुन गरेको मेहनत छ त्यो खेर नजाओस् र समृद्धि नेपालमा हाम्रो पनि म जस्ता कैयौँ किसान 17वटा प्लास्टिक टनेलहरू अहिले त्यस्तै यथावत छ। लाखौँ रुपियाँ खर्च गरेर संस्थाले अनुदान दिएर बनाएको त्यो सिँचाइ कुलो यथावत छ, पोखरीहरू यथावत छन्, दिएका कृषि औजारहरू यथावत छन्। त्यो छिटोभन्दा छिटो सदुपयोग गर्न पाऊँ र अर्ग्यानिक विषादीयुक्त तरकारी आफ्नो गाउँका आफ्ना दाजुभाइ नानीहरूलाई खुवाएर निरोगी बनाउनमा सहयोग पुर्याउँ भन्ने ठुलो आशा छ। मेरो म जस्ता कैयौँ किसानहरूको माग नेपाल सरकारवालाले सुनोस्, नेपाल सरकारवालाले ध्यान जाओस् र हामी तुरन्त यो विदेशबाट नेपालमा फर्किएर आफ्नो देशको विकास गर्नमा सहयोग पुरोस् भन्ने आशा राख्दछु।